एकता एकीकरणको प्रक्रिया पुरा हुन्छ। अर्को आर्थिक वर्षमा नयाँ उत्साहका साथ हामी अगाडि बढ्नेछौँ। अहिले उद्देश्यहरूमा दृढ छ, लोकतन्त्रको रक्षा गर्ने कुरामा, लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा, लोकतन्त्रको वास्तविक अर्थमा कार्यान्वयन गर्ने कुरामा र लोकतन्त्रका व्यापक उद्देश्यहरू साकार पार्ने कुरामा देशमा हामी काम गरिरहेका छैनौँ। म स्मरण गर्छु, मैले जति बेला झापा आन्दोलनको सुरुवात गरेको थिएँ या एउटा नयाँ अभियानको सुरुवात गरेको थिएँ आन्दोलन र एकीकरण एकताको, चारजना मान्छे थिएन। चारजना मान्छे नभएको ठाउँबाट आज हामीसँग 753 स्थानीय तहहरूमध्ये अधिकांश हामीले विजय गरेको अवस्थामा छौँ। 36,000 सदस्यहरूमध्ये, स्थानीय प्रतिनिधिहरूमध्ये 20,000 भन्दा बढी हामीले जितेका छौँ। 7वटा प्रदेशमध्ये 6वटा जितेका छौँ र जितेको नभएर सरकार बनाएको नभएका ठाउँमा पनि हामी प्रमुख पार्टी हौँ। सबभन्दा बढी सिट हामीसँग छ, बढी भोट पनि हामीसँग छ त्यस प्रदेशमा पनि। र यस ठाउँमा हामी यत्तिकै पुगेका होइनौँ, बुझेका छौँ र जनताले हामीलाई जुन विश्वास दिएका छन् त्यस विश्वासलाई डगमगाउन, खस्किन नदिने त्यो प्रतिबद्धता, त्यो कर्तव्य पनि हामीले बुझेका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको छु, म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। सुशासन कायम गरेर छोडिन्छ, विकासका कामहरू अगाडि बढाएर छोडिन्छ। 65 भन्दा बढी कानुनहरू संशोधन गर्नु पर्थ्यो। एउटा कानुन संशोधन गर्न अनेक कानुनहरू सम्बन्धित हुन्छन्, ती हेर्न पर्थ्यो। संरचना त नयाँ बने, तर ती संरचनाहरू सैद्धान्तिक तौरमा बने, ती संरचनालाई व्यावहारिक रूपमा खडा गर्नु पर्थ्यो। अनि संरचना सँगसँगै बस्ने ठाउँ छैन, सभा गर्ने ठाउँ छैन, सरकार त भने सरकार चलाउने ठाउँ छैन, प्रदेश सभा भने सभा गर्ने ठाउँ छैन, मन्त्री परिषद भने मन्त्री परिषद बस्ने ठाउँ छैन। यस्तो अवस्थाबाट हामीले सुरु गर्नु पर्यो। एक वर्षभित्र जुन संरचना हामीले तयार गऱ्यौँ यो असाधारण थियो। यसमा अलिकति अल्पलिनु परेको हुनाले 7.1% मात्रै उत्पादन वृद्धि भयो। यो उत्पादन वृद्धि नेपालको इतिहासमा ऐतिहासिक हो, योभन्दा अगाडि कहिले पनि भएको थिएन। 400वटा झोलुङ्गे पुल यस वर्ष बने, इतिहासमा कहीँ कहिल्यै यसै हिसाबले यसै रफ्तारमा निर्माण कार्य हुन्थ्यो भने नेपाल कहाँ पुगिसक्थ्यो। म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू काठमाडौँमा बस्नुभएको छ, काठमाडौँका सडक एक वर्ष अगाडि र अहिलेको भिन्नता हेर्नुहोस्, आफै निष्पक्ष ढङ्गले विचार गर्नुहोस्, भन्नुहोस्। म प्रधानमन्त्री भएका बेला मैले भनेको थिएँ, अब काठमाडौँमा नाक समातेर हिँड्नु पर्दैन, मैले मास्क लगाउनु पर्दैन भनेको थिएँ। म प्रधानमन्त्री भएका बेला आधा जनसङ्ख्या मास्क लगाएर हिँड्थ्यो कमसेकम, अहिले मास्क लगाएर कोही पनि हिँड्दैन।